प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन्? 6वटा। रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी, राप्रपा। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा मनाउने भएको छ? अप्रिल 15। फोर्ब्सद्वारा सन् 2026 मार्च 11मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? Elon Musk. Nepali पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरियो? गुग्लिएल्मो एरेना। राष्ट्रिय आर्थिक गणना 2082को गणना कहिलेबाट सुरु गरिने भएको छ? विक्रम सम्वत 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 96औँ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ? 3,06,98,000। सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 फागुन 12 गते। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो? नवौँ योजना। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 मे 11। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो? 2082 फागुन 24 गते। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 कार्तिक 16 र 17 गते। अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र मदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो? कवि एवं गीतकार दिनेश अधिकारी। नै प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ? वासुदेव त्रिपाठी, शिवगोपाल रिसाल, चूडामणि बन्धु र दयाराम श्रेष्ठ। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? पूर्णिमा श्रेष्ठ।